याद गर्नुहोस् भने विजय तपाईँको हुन्छ, युद्धमा जित तपाईँको हुन्छ। यस कारणले गर्दा तपाईँले परमेश्वरको अधीनमा आफैलाई सुम्पिनु धेरै आवश्यकता छ प्रियहरू। नम्बर 1। नम्बर 2, हामी परिवारमा छौँ। हामी सबैको आफ्नो आफ्नो परिवार छ। यसै कारणले गर्दा यहाँ के भन्छ भने हामी दोस्रो कुरो चाहिँ हामी आमा बाबुको आज्ञा हामीले पालन गर्नुपर्छ। ओबे your parents भनेको छ। तपाईँले आफ्नो आमा बाबुको आज्ञा के गर्नुपर्छ अरे? पालन गर्नुपर्छ। इफिसी 6:1 भन्छ, हे नानीहरू हो, प्रभुमा आफ्ना आमा बाबुको आज्ञा पालन गर, किनकि यो उचित छ। Children, obey your parents in the Lord, for this is right. यहाँ हामी सबैजना परिवारमा छौँ। यहाँ आमा बाबुको आज्ञा पालन गर्नु भनेको चाहिँ आमा बाबुको अधीनमा रहनु। हे नानीहरू हो, आमा बाबुको आज्ञा पालन गर, ओबे your parents भनेको छ। अनि यो आज्ञा चाहिँ खालि क्रिस्चियनहरूको लागि मात्रै होइन, यो आज्ञा प्रत्येक समुदायमा, हरेक समाजमा, हरेक जातिमा, हरेक धर्मको लागि हो। कुन चाहिँ परिवारमा भन्नुहोस् त नानीहरूले आमा बाबुको आज्ञा पालन गर्दैन? जबसम्म परिवारमा छ, जबसम्म आमा बाबु जिउँदो छ, तबसम्म तपाईँ आमा बाबुको आज्ञा तपाईँले पालन गर्नुपर्छ। यदि तपाईँले परमेश्वरको आज्ञा पालन गर्नुहुन्छ भने परिवारमा रहे तपाईँले आफ्नो आमा बाबुको आज्ञा पालन गर्नुपर्छ। योलाई भन्छ फ्यामिली डिसिप्लिन। परिवारमा अनुशासन तब आउँछ किनभने तपाईँ आमा बाबुको अधीनमा हुनुहुन्छ, आमा बाबुको आज्ञा पालन गर्नुहुन्छ। आमाले जे भने तपाईँले गर्नुहुन्छ, बाउले जे भने तपाईँले गर्नुहुन्छ। धेरैपल्ट के छ भने हाम्रो लागि धेरैपल्ट बाउ एकदम नजदिक हुन्छ, धेरैजना आमा एकदम नजदिक हुन्छ, होइन? यहाँ आमा बाबु तपाईँको भनौँ न, यहाँ एउटै आज्ञा गरेको छ, के भन्दैछ भने तिमीले चाहिँ आमा बाबुको आज्ञा पालन गर्नुपर्छ, that's all. अनि यो चाहिँ राइट अरे, यो चाहिँ ठिक हो, यो ठिक हो। अनि यो चाहिँ परमेश्वरलाई मनपर्छ। यहाँ यो भन्दैछ फर this is right. बाइबलले भन्छ नि कुनै कुरालाई नि भन्छ नि, त्यसलाई थम्दिनु भन्छ नि, यस भन्छ नि। बाइबलले यो आज्ञालाई चाहिँ यस भन्छ। याद गर्नुहोस्, आमा बाबुको आज्ञा पालन गर्नुपर्छ। आमा बाबु अनपढ किन नहोस्, आमा बाबु भनौँ मात्ने नै किन नहोस्, आमा बाबु जुवारे नै किन नहोस्, आमा बाबु आमा छोराछोरीलाई कुट्ने नै किन नहोस्, तर आज्ञा भएको हुनाले तपाईँ आफ्नो आमा बाबुको आज्ञा पालन गर्नुपर्छ। You have to obey your parents. पहिलो कुरो त भन्दा चाहिँ यो ठिक छ। अनि 10 आज्ञा मध्ये यो एउटा यस्तो आज्ञा हो। This commandment is with a promise. यो आज्ञा चाहिँ भनौँ न प्रतिज्ञा सहितको आज्ञा हो। यो अरू आज्ञामा प्रतिज्ञा छैन, खालि तिमीले पालन गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेको छ। तर यहाँ लेखेको छ, तपाईँले यदि पढ्नुभयो भने, 10 आज्ञालाई पढ्नुभयो भने, तिमीले आमा बाबुको आज्ञा पालन गर्यो भने चाहिँ धेरै लामो आयुसम्म तिमी जिउँदो रहन्छौ। You live long, धेरै वर्षसम्म तिमी के गर्छौ, जिउँछौ भनेको छ। पहिलाको मान्छेहरू किन जिउँथ्यो? किनभने उनीहरूको त्यो सत्यजुग भन्छ नि मान्छेले, हामी सत्यजुग कलियुग त हामी मान्दैनौँ, तर त्यो समय यस्तो समय थियो, उनीहरूले आमा बाबुको आज्ञा पालन गर्थ्यो। आज तपाईँ नि हामी अब यो युगमा चाहिँ यस्तो खाले समयमा छौँ, आज आमा बाबुको आज्ञा मानिसहरूले खासमा पालन गरेको हुँदैन। जबसम्म सानो छ आमा बाबुले कुट्दाखेरि मात्रै आज्ञा पालन, जबरजस्ती आज्ञा पालन हुन्छ। र जस्तो हुर्किँदै गयो, बढ्दै गयो, थाहा छ आमा बाबुको आज्ञा हेतुलो हुन्छ, एकदमै लुज हुन्छ, त्यो आज्ञाको केही भ्यालु हुँदैन। याद गर्नुहोस्, जबसम्म तपाईँको आमा बाउ जिउँदो छ नि तबसम्म तपाईँले आमा बाउको आज्ञा पालन गर्नुपर्छ, किनभने यो परमेश्वरको दृष्टिमा ठिक हो, परमेश्वरलाई राम्रो लाग्छ। आमा बाबु बुढो भयो, मेरो साथीहरूको बाउले मलाई भन्थ्यो, हामीलाई अब सानो हुँदैन त अब बाउले कुट्नु पाउँथ्यो नि त, नानीहरूलाई हिर्काउनु पाउँथ्यो, डिसिप्लिन राख्न पाउँथ्यो। तर ठुलो भएर आमा त्यो नानीहरू यति साह्रो बिग्रेर गयो, बाउले कुट्नुभन्दा अगाडि छोराछोरी भागम भाग, बुढो भयो, अब कुद्नु पनि सक्दैन, हिर्काउनु पनि सक्दैन। अनि उसले के भन्छ थाहा छ, बुढोको रिस खेर गयो, बुढोको रिस खेर गयो भन्थ्यो। किनभने बुढो भएपछि अब त्यो नानीलाई, त्यो नानी अब के भन्नु, जवान बुढो भइसकेपछि अब त्यसलाई कहाँ कुट्नु। तर याद गर्नुहोस्, तपाईँको आमा बाबु जिउँदो छ, तपाईँको उमेर 50 वर्ष होस्, 60 वर्ष होस्, 70 वर्ष होस्, तपाईँको आमा बाबु जिउँदो छ भने तपाईँले आमा बाबुको आज्ञा पालन गर्नुपर्छ। अनि आमा बाबुको आज्ञा पालन नगर्नु चाहिँ त्यो पाप हो। कहिले पनि तपाईँलाई भलो हुँदैन, कहिले पनि तपाईँलाई आशिष हुँदैन। याद गर्नुहोस्, मैले जुन कुरो सिकेको छु तपाईँलाई त्यो कुरो सिकाउँदैछु, अनि बाइबलले त्यही कुरो तपाईँलाई सिकाउँदैछ। आज तपाईँले आफ्नो आमा बाबुको आज्ञा पालन गर्नुपर्छ। आमा बाबुलाई बुढो ए बुढिया नभन्नु, नराम्रो अशब्द प्रयोग नगर्नु, इज्जत प्रयोग गर्नु। इज्जत आमा बाबुलाई जसले इज्जत दिन्छ नि, परमेश्वरले त्यसलाई इज्जत दिन्छ। किनभने तपाईँलाई स्कुलमा सिकाउनुभन्दा अगाडि, टिचरले सिकाउनुभन्दा अगाडि तपाईँको आमा बाबुले तपाईँलाई सिकाउँदछ। याद गर्नुहोस्, आमा के हो बाउ के हो भन्नु, उच्चारण गर्नु आमा बाउले सिकाउँछ तपाईँलाई। त्यसै कारणले गर्दा मेरा प्रियहरू, हामी इसाई हौँ भने हामीले आफ्नो आमा बाबुको आज्ञा पालन गर्नुपर्छ, किनभने यो परमेश्वरको दृष्टिमा उचित हो। This is right भनेको छ। अनि यो आज्ञा चाहिँ तपाईँले पालन गर्नुभयो भने तपाईँ धेरै आयुसम्म तपाईँ जिउँदो रहन सक्नुहुन्छ, धेरै वर्षसम्म तपाईँको आयु हुन्छ भनेको छ यहाँ। त्यसै कारणले गर्दा तपाईँ अनि हामी चाहिँ परमेश्वरको आज्ञालाई पालन गर्नुपर्छ। याद गर्नुहोस्, बुढो भएपछि त्यो बुढो रुखले फल त फलाउँदैन नि। बुढो भएपछि नि त्यो रुखले फल त फलाउँदैन, तर त्यो रुखले फल नदिए तापनि छाया त दिन्छ। जबसम्म तपाईँको आमा बाबु जिउँदो छ नि, तपाईँको लागि त्यो चाहिँ छाया जस्तो, एउटा ढुक्क भन्ने कुरो नि, एउटा तसल्ली भन्ने कुरो, कन्फिडेन्स भन्ने कुरो छोराछोरीमा हुन्छ। यसै कारण जबसम्म आमा बाबु जिउँदो छ, अघि हामीले 2 वर्षभित्रमा मैले आफ्नो आमा बाबुलाई गमाएँ। आमालाई डिसेम्बरमा, बाबुलाई 2 वर्ष अगाडि, सासूलाई नोभेम्बरमा यही साल लास्ट इयर, अनि 2012मा ससुरालाई, पास्टरनी आमाको पनि अहिले आमा बाबु छैन, मेरो पनि आमा बाबु छैन। अब कसको आज्ञा मैले माने? इच्छा हुन्छ आमा बाबुले मलाई, यो उमेरमा पनि आमा बाबुले मलाई आज्ञा गर्दा नि मलाई खुसी लाग्थ्यो, हेर त। त्यसै कारणले आमा बाबुको आज्ञा मान्नु नि तपाईँले नि त्यसलाई बर्डनसम्म होइन, अप्ठ्यारो नमान्नुहोस्, बोझ नमान्नुहोस्। उनीहरूले जो बोल्छ त्यो अनुभवको साथमा बोल्छ। सायद त्यति साह्रो मेमोरी पावर लुज भइसकेको होला, मेमोरी पावर त्यति काम गर्दैन होला, त्यति पढालेखा छैन होला, तपाईँसँग इङ्ग्लिसमा बात गर्न सक्दैन होला, बट they have experience, उनीहरूको अनुभव छ। यस कारणले गर्दा आमा बाबु दुवैजनालाई तपाईँले माया गर्नुपर्छ, आदर गर्नुपर्छ। याद गर्नुहोस्, उनीहरूको तपाईँले आज्ञा पालन गर्नुपर्छ। जबसम्म मेरो आमा बाबु जिउँदो थियो नि, म उनीहरूलाई पहिला भेट्दाखेरि के गर्दा थाहा छ, उनीहरूको म खुट्टा ढोक्थेँ। मैले आराधना गरेको होइन, मैले ईश्वर भनेर पुजेको होइन, तर मेरो संस्कारले मलाई त्यो सिकाएको छ। यदि मेरो आमा बाबुको आदर म गर्न सक्थेँ,